अहिले चाहिँ मैले यहाँ गेडागुडी सबै गेडागुडीहरू मिसाएर भिजाउनु लागेको साथीहरू। यो चाहिँ मस्याङ हो, केराउ, यो राजमा, अनि यो चाहिँ पहाडको सिमी हो।
हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल माधव फ्यामिलीमा। मैले चाहिँ अहिले बिहान बिहानको भ्यू देखाउँदैछु है साथीहरू तपाईहरुलाई, किनकि हाम्रो चाहिँ हिजो राति चाहिँ एकदम ठुलो पानी हावाहुरी चलेको थियो कि, अनि आज त शीतल हुने भयो भनेको त दिउँसो त फेरि घाम लागेर है कस्तो एकदमै साह्रो गर्मी, त्यो पानीले त गर्मी पो बढायो कि झन्।
आज बिहानबाट आज चाहिँ एकदम राम्रो शीतल मौसम होला जस्तो छ साथीहरू, किनभने राति चाहिँ एकदम ठुलो पानी परिरहेको थियो है। यो देख्न सक्नुहुन्छ यहाँ पनि सबै हिलो छ। आज चाहिँ शीतल होला जस्तो छ दिन। ल साथीहरू, अहिले चाहिँ मैले हिजो बेलुका भिजाएर राखेको थिएँ नि है, त्यही गेडागुडीहरू सबै अहिले चाहिँ मैले पसाल्न लागेको। साथीहरू अहिले चाहिँ म तरकारीको लागि रेडी गर्दैछु है। यो चाहिँ आलु भइहाल्यो है, अनि यहाँमा चाहिँ थोरै सुकुटी छ, अनि मैले चाहिँ त्यसलाई भिजाएर राखिदिएको एकछिन। यो चाहिँ आलु भयो, आलु र सुकुटी बनाउने हो आज चाहिँ। अनि त्यहाँमा दाल बसालिसकेको छु है। अहिले चाहिँ म मसलाको लागि लसुन छोराउँदैछु है साथीहरू। दाल झार्नको लागि झिम्बु पुग्छ होला यति भएपछि त, ए झन् झऱ्यो त्यही पनि। मेरो तरकारी चाहिँ पाक्दैछ है साथीहरू, आगोमा पकाएको मैले चाहिँ। अनि अहिले चाहिँ खानासाना खाइसकेपछि छोरी चाहिँ स्कुल गइसके, बुढो पनि काममा गइसके। अनि म चाहिँ खानासाना खाएर अनि आमा चुल्हा बनाउँदैछु।
किनभने मेरो फलामको चुल्हा चाहिँ बिग्रिसक्यो नि त। अनि त्यही भएर मैले चाहिँ यहाँ इट्टा राखेर अनि माटोले लिपेर चुल्हा बनाउँदैछु। कस्तो बन्छ हेरौँ है। मेरो चुल्हा चाहिँ बनेर रेडी भयो साथीहरू है। मलाई अब यहाँभन्दा राम्रो चाहिँ बनाउन आउँदैन, यति हो। अब चाहिँ साथीहरू म यो लसुनहरूलाई चाहिँ उता झुन्डाउँछु त्यहाँमा है। ल साथीहरू लसुन चाहिँ यसरी झुन्डाइयो। अर्को पनि लसुन देखाउँछु है म तपाईँहरूलाई। यहाँ पनि छ साथीहरू, यो चाहिँ मुठा बनाएको छैन, अलि सुकेको छैन कि, अनि त्यही भएर। साथीहरू अहिले चाहिँ मैले हजुरहरूको रिक्वेस्ट अनुसार नै मैले चाहिँ आज किमा नुडल्सको रेसिपी भने पनि अब है, जे भने पनि अब मैले कसरी बनाएको थिएँ त्यो बेलामा है, मैले किमा नुडल्स चिकन किमा नुडल्सको मुकबाङ भिडियो बनाएको थिएँ नि त यमी मम्मी च्यानलमा। अनि त्यहाँमा चाहिँ धेरैजना साथीहरूले चाहिँ यसको रेसिपी पनि राख्नु न भनेर भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ त्यसैको भिडियो बनाउँदैछु आज। हेर्नु है मैले चाहिँ कसरी बनाएको थिएँ भनेर। फर्स्टमा चाहिँ नुडल्स बनाउने है साथीहरू। नुडल्सको लागि चाहिँ मैले चाहिँ मैदा लिएको छु है, थोरै बनाउने हो नि त, त्यही भएर मैले चाहिँ थोरै पिठो लिएको। अनि त्यसपछि थोरै नुन पनि राखिदिएँ मैले। सजिलो छ कि यो बनाउनलाई, मैले त्यस्तै गरेर बनाउँछु के अरे। साह्रो साह्रो बनाउनुपर्छ है साथीहरू, किनभने यसलाई एकछिन रेस्ट गर्न छोडिदिनुपर्छ नि त। अनि फेरि रेस्ट गरेर छोडिदियो भने एकछिन अलिअलि भए पनि नरम हुन्छ, त्यही भएर चाहिँ अलिकति साह्रो साह्रो नै बनाएको छु मैले चाहिँ। यो चाहिँ किमाको लागि चाहिने सामानहरू हो साथीहरू है। यो चाहिँ चिकन किमा भइहाल्यो, मैले अघि नै भनिसकेँ है, म चाहिँ थोरै मात्रामा बनाउँछु भनेर, त्यही भएर म चाहिँ थोरै लिएको। अनि यो चाहिँ मसिनो गरी काटेको टमाटर, अनि यो प्याज, अनि यो चाहिँ हरियो खुर्सानी हो, अनि यो चाहिँ धनियाँ है। केही छैन, सिम्पल हो। अनि त्यसपछि यो चाहिँ लसुन अदुवाको पेस्ट हो साथीहरू। यसमा चाहिँ म अब थोरै सोया सस है, यसरी घोल जस्तै बनाउँछु कि मैले चाहिँ। अनि यहाँमा चाहिँ थोरै केचप, अनि थोरै भिनेगर पनि। यसलाई चाहिँ मैले घोल्छु सबै। ल रेडी भयो साथीहरू हाम्रो घोल चाहिँ। अब चाहिँ पकाऊँ है किमा। र तेल पनि तात्यो साथीहरू। म चाहिँ अहिलेलाई थोरै प्याज राख्छु। प्याज अहिले अलिकति चाहिँ अहिले मासु हालिसकेपछि हाल्छु। सानो भाँडामा गरेको क्या अब है। अब हाल्ने किमा, नुन, केचप, कश्मीरी लाल मिर्च। मासु चाहिँ पाक्दैछ साथीहरू। अब म चाहिँ यसैमा बाँकी रहेको प्याज अनि खुर्सानी पनि राखिदिन्छु। भुट्यो साथीहरू है। अब चाहिँ म अघिको घोल बनाएको थिएँ नि यो, म चाहिँ यो राख्दैछु। यसलाई एकछिन चलाएर अनि म टमाटर राखिदिइहाल्छु है। लसुन अदुवा राखिदिएपछि चाहिँ यस्तो मिठो बास्ना आउँछ नि। आहा, मासु भुट्दैखेरि यो चाहिँ धनियाँ र अनि गरम मसला हो साथीहरू, मिसिएको है, दुइटै थोरै थोरै राखेको मैले। यो राइट गरिदिएँ। अब त्यसपछि एकछिन चलाउने। अब त्यसपछि टमाटरको पालो, टमाटर राखेपछि थोरै नुन, अघि थोरै नुन राखेको थिएँ नि त, नुन चाहिँ अड्कलेर राख्नु होला है, सोया ससमा नि नुन हुन्छ किनभने, त्यही भएर अलिकति राखिदिउँ थोरै। यसमा चाहिँ अब मैले थोरै पानी राखिदिन्छु है साथीहरू, थोरै हल्का ग्रेभी टाइपको होस् न भनेर है। तर यसलाई यत्तिकै राख्ने होइन, सुकाउन त सुकाउने हो, तर पनि एकछिन मासु एकछिन पाकोस् भनेर चाहिँ मैले अलिकति पानी राखिदिएको। अब एकैछिन यसलाई पकाउने, अनि त्यसपछि चाहिँ यो हाम्रो किमा चाहिँ रेडी हुन्छ। ल हेर्नु है साथीहरू, हाम्रो किमा चाहिँ रेडी भयो। यहाँ अलिकति डढेछ जस्तो लागेको। त्यही हाम्रो किमा चाहिँ रेडी भयो। अब ग्यासको फ्लेम पनि अफ गरिदिउँ, धनियाँ राखिदिउँ। ल हाम्रो किमा चाहिँ रेडी भयो साथीहरू भयो। अब चाहिँ पिठो मुस्नतिर लागौँ है साथीहरू। यसलाई एकचोटि फेरि हल्का यो भयो। अब साइडमा थोरै मैदा, अब चाहिँ पहिला सुरु रोटी बेलौँ है।
अब चाहिँ यसलाई काट्ने है साथीहरू। ल हेर्नु त हाम्रो चाउचाउ चाहिँ रेडी भयो है। अब यसलाई चाहिँ पानीमा उमाल्ने, पकाउनु। ल अब यसलाई बोइल गरौँ है। मैले चाहिँ अब अलरेडी पानी बसालिसकेको छु है साथीहरू। अब चाहिँ म यसलाई एकछिन ढाकिदिन्छु अनि उम्लेपछि बल्ल चाउचाउ हाल्ने है। मैले चाहिँ त्यो राख्न बिर्सेछु कि साथीहरू, थोरै तेल नटाँसियोस् भन्नको लागि मिक्स गरौँ। अब चाहिँ चाउचाउ हालौँ, अघि बेलेको चाउचाउ हालौँ। अब चाहिँ पानी उम्लिन लाग्छ नि त, त्यही भएर उम्लियो। मसँग चाहिँ बोक्चोय छैन है साथीहरू, त्यही भएर मैले चाहिँ चाउचाउ मात्रै बनाएको, नत्र भए त किमा नुडल्समा त पाक्चोय भने पनि पोक्चोय भने पनि राखेको हुन्छ नि त है। मसँग चाहिँ छैन, त्यही भएर मैले चाहिँ नराखेको। यदि हजुरहरूसँग छ भने चाहिँ राख्न सक्नुहुनेछ। ल हाम्रो चाउचाउ चाहिँ रेडी भए जस्तो छ है साथीहरू। यो चाहिँ पाकिसक्यो, अब यसको ग्यास अफ गरिदिउँ। अहिले चाहिँ म प्लेट रेडी गर्दैछु साथीहरू है। पहिला चाहिँ थोरै सोया सस, त्यसपछि यो चाहिँ घरमै बनेको चिल्ली ओइल हो साथीहरू मैले बनाएको। यसमा चाहिँ मैले टिमुर राखेर बनाएको, तपाईँहरूले टिमुर राख्न पनि सक्नुहुन्छ है, नराख्दाखेरि पनि हुन्छ। यो चाहिँ मैले पिरो अलिक धेरै खान्छु, त्यही भएर मैले चाहिँ अलिक धेरै पिरो राखेको छु। थोरै नुन। यो चाहिँ भयो चिल्ली ओइल र अनि सोया सस। अब पालो चाउचाउको। ठो तातो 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 होममेड चाउचाउ। चाउचाउ भन्ने हो कि नुडल्स भन्ने हो कि चाउमिन भन्ने हो, जे भने पनि है साथीहरू। त्यसपछि माथिबाट अघि बनाएको यो चाहिँ किमा टपिङमा, अनि त्यसपछि हाम्रो किमा नुडल्स चाहिँ रेडी भयो। टडङ। यो चाहिँ हाम्रो किमा नुडल्स रेडी भयो है साथीहरू। हेर्नु त कति मजाको देखेको छ है। यम यम यम। तपाईँहरू पनि एकचोटि बनाएर ट्राई गर्नु होला है साथीहरू। अब म चाहिँ यो अघि भर्खर बनाएको किमा नुडल्स खान्छु है। आहा, कति मिठो बास्ना, मुखमा पानी आयो। तातो। साथीहरूलाई आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, मन परेको भए लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला है। तपाईँहरूले जति माया देखाउनुहुन्छ त्यही अनुरूपमा हामीलाई भिडियो बनाउनुलाई मोटिभेट मिल्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ सकेसम्म च्यानललाई सब्सक्राइब, भिडियो लाइक चाहिँ गरिदिनु होला है। मेरो बेलुका पखको काम चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ एकदमै झार जम्मा हो। के रे?
अरे सुन्दरले भने उसले अँ भने अँ उसले
के अँ केमा अँ भनेको, के कुरामा अँ भनेको के
काम गर्ने
गरिस्? यहाँ चाहिँ एकदमै धेरै झार उम्रिरहेछ, पर्दैन अब राति भयो। म चाहिँ यहाँ झार उखाल्दैछु।
Hi guys.
यिनीहरू हाई गाइस।
Hi. Hi.
मैले तिमीहरूलाई यहाँको झार पो उखालिदेऊ भनेको, त्यहाँको भनेको पर्दैन कि त्यहाँको उखाल्न। ल हिँड घर।
ह्याप्पी होली गइसक्यो, ह्याप्पी होली। ल धान चाहिँ यस्तो भएछ साथीहरू है।
ल त साथीहरू, आजलाई भिडियो यति नै।
यो अब औषधि छर्नु पर्छ।
हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन परेको भए लाइक गर्न नबिर्सिनु होला अनि सेयर पनि गरिदिनु होला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नु होला। ल त साथीहरू, यति भन्दै आजको यो भिडियोबाट पनि म बिदा लिन्छु।
आँप त सबै झरेछ हो, आँपको र लिचीको फल त छैन।
अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि सी you, bye bye.